भायानेटले आजभोलि एक वर्षको एकैचोटि पेमेन्ट गर्दाखेरि 5GHz router दिने गरेको छ र एक वर्षको पेमेन्ट नगरिकन पनि भायानेट अफिसमा गएर, आफ्नो नजिकैको भायानेट अफिसमा गएर तपाईहरुले भायानेटको 5GHz router पाउन सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले केही डिपोजिट राख्नुपर्ने हुन्छ भने यदि तपाईले एक वर्षको एकैचोटि तिर्नुहुन्छ भने तपाईले 5GHz router फ्रीमा पाउन सक्नुहुन्छ। नमस्कार साथीहरु, तपाईलाई टेक्निकल जीबी च्यानलमा स्वागत छ। आजको यो भिडियोमा म तपाईलाई भायानेट कम्युनिकेसनले दिने 5GHz ONE राउटरलाई कसरी सुपर एडमिन भएर चलाउन सकिन्छ भनेर सिकाउन गइरहेको छु। साथीहरु, यदि तपाईलाई यो भिडियो मन पर्यो भने भिडियो लाइक गरिदिनु होला र यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यो भिडियो तपाईहरुको साथीहरूमाझ पनि सेयर गरिदिनु होला। र ढिला नगरिकन भिडियो सुरु गरौँ। यसको लागि तपाई कुनै एउटा ब्राउजरमा जानुपर्छ। म चाहिँ यहाँ क्रोम ब्राउजरमा गएको छु र माथि नेभिगेसन बारमा गएर 192.168.101.1 टाइप गर्नुहोला। साथीहरू, मैले यसको लिङ्क डिस्क्रिप्सनमा पनि राखिदिएको छु र तपाईहरु त्यहाँबाट पनि जान सक्नुहुन्छ र यो वेबसाइटमा जानुहोला। साथीहरू, हामी सुरुमा नर्मल गेटवे खोल्छौँ। यसको लागि युजर नेम भन्ने अप्सनमा गएर एडमिन राख्नुहोला र पासवर्डमा आफूले राखेको पासवर्ड राख्नुहोला, अथवा यदि तपाईँले फर्स्ट टाइम गर्दै हुनुहुन्छ भने पासवर्डमा पनि एडमिन राख्नुहोला र तपाईँले यदि पासवर्ड चेन्ज गरिसक्नु भएको छ भने चेन्ज गरेको पासवर्ड राख्नुहोला र लगइन बटनमा क्लिक गर्नुहोला। अब यसरी देख्न सक्नुहुन्छ साथीहरू, तपाईँहरूले यहाँ मोडेम नम्बर, सिरियल नम्बर, आफ्नो राउटरको सबै यहाँ आफ्नो डिभाइसको सबै यहाँ मोडेम नम्बर, सिरियल नम्बरहरू देख्न सक्नुहुन्छ। यहाँ नेटवर्कमा जानु भने तपाईँ W1 LAN र अरू अप्सन देख्न सक्नुहुन्छ। सेक्युरिटीमा जानुभयो भने आफ्नो म्याक फिल्टर, URL फिल्टरहरू देख्न सक्नुहुन्छ। एडमिनिस्ट्रेसनमा जानुभयो भने तपाईँहरूले यहाँ युजर नेमको ठाउँमा एडमिन पर्मानेन्ट देख्न सक्नुहुन्छ भने युजर म्यानेजर मात्रै हुन्छ, यहाँ अरू केही पनि हुँदैन। र मेन्टेनेन्समा जानुभयो भने तपाईँहरूले यहाँ यति मात्रै देख्न सक्नुहुन्छ। सेक्युरिटीमा जानुभयो भने तपाईँहरूले यहाँ यति मात्रै देख्न सक्नुहुन्छ, अरू देख्न सक्नुहुन्छ साथीहरू। तर हामी सुपर एडमिन भयो भने हामीले धेरै कुरा अरू पनि चेन्ज गर्न पाउँछौँ। जति आइएसपीहरूले चेन्ज गर्न पाउँछौँ हामीले पनि त्यति पाउँछौँ। र त्यसको लागि सुरुमा हामी लगआउट गर्छौँ। र अब सुपर एडमिनको लागि चाहिँ युजर नेमको ठाउँमा भायानेट लेख्नु होला। र साथीहरू, पासवर्ड चाहिँ म डिस्क्रिप्सनमा पनि राखिदिनेछु र स्क्रिनमा पनि डिस्प्ले भइरहेको छु पासवर्ड। र साथीहरू, स्क्रिनमा देखाएको पासवर्ड हानिसकेपछि यहाँ लगइनमा फेरि क्लिक गर्नुहोला। र साथीहरू, लगइनमा क्लिक गरेपछि तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, यहाँ ओके क्लिक गर्नुहोला र यहाँ नेभर। र साथीहरू, अब यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ स्ट्याटसमा चाहिँ त्यही अघिको जस्तै छ। एक नेटवर्कमा जानुभयो भने तपाईँहरूले देख्न सक्नुहुन्छ कति धेरै उनके अप्सन देख्न सक्नुहुन्छ। यहाँबाट तपाईँहरूले धेरै कुरा चेन्ज गर्न सक्नुहुन्छ। सेक्युरिटीमा जानुभयो भने यहाँ अघिसम्म म्याक फिल्टर मात्रै थियो, सर्भिस कन्ट्रोल पनि थपिएको छ। एडमिनिस्ट्रेसनमा जानुभयो भने यहाँ तपाईँ लग म्यानेजमेन्ट, सिस्टम म्यानेजमेन्ट, अनि तपाईँले यहाँ युजर म्यानेजमेन्टको भित्र अघि तपाईँहरूले युजर नेममा एडमिन मात्रै देख्न सक्नुहुन्छ। अनि युजर प्रिभिलेजमा पहिला युजर अटोमेटिक हुन्थ्यो भने अहिले एडमिनिस्ट्रेटर अथवा युजर दुइटै अप्सन छ। तपाईँले एडमिनिस्ट्रेटरमा गएर आफूले त्यो सुपर एडमिनको पनि पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। युजरमा गएर आफ्नो युजर एडमिनको पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। मेन्टेनेन्समा भने त्यो मेन्टेनेन्समा पनि हल्का केही सेटिङहरू थपिएको छ। यसरी साथीहरू, भायानेटले दिने 5GHz C data राउटरको super admin तपाईँहरू बन्न सक्नुहुन्छ र सुपर एडमिन भएर तपाईँहरूले विभिन्न कामहरू गर्न सक्नुहुन्छ। साथीहरू, यदि तपाईँलाई यस भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र साथ साइडमा रहेको सब्सक्राइब बटनलाई पनि हिट गरिदिनु होला र यो भिडियो साथीहरूमा पनि सेयर गरिदिनु होला। Thanks for watching the video.